देशका केही ठाउँमा गए रातिदेखि नै लगातार झरी परिरहेको छ। मौसमविद रोजन लामिछानेका अनुसार बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा रातिदेखिको झरी रोकिएको छैन। काठमाडौँ उपत्यकामा पनि रातिदेखिको झरी रोकिएको छैन। आज पनि उपत्यकासहित देशका धेरैजसो ठाउँमा झरी पर्ने मौसमविद लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। गए राति पाल्पा आसपासका क्षेत्रमा धेरै वर्षा भएको छ। ती क्षेत्रमा बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। भोलिदेखि भने क्रमिक रूपमा मौसम खुल्दै जाने मौसमविदको अनुमान छ। यसपालि मनसुनको अन्तिमतिर झरी परेको हो। बाहिरिने समयमा मनसुन फेरि सक्रिय भएको हो। सामान्यतया नेपालमा अक्टोबर 2 तारिकमा मनसुन बाहिरिने गर्छ। यसपालि एक हप्ता ढिलो गरी मनसुन बाहिरिने सम्भावना रहेको मौसमविदको भनाइ छ। बझाङमा गएको भूकम्पका कारण खसेको पहिरोमा परी बेपत्ता एक महिलाको शव भेटिएको छ। टिमुर टिप्न दिउँसो गाउँ नजिकैको जङ्गलमा गएकी जय पृथ्वी नगरपालिका 11 ओखल गाउँकी 45 वर्षकी गुन्देवी धामीको शव भेटिएको हो। पहिरोमा च्यापिएको अवस्थामा रहेको शव निकाल्न जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर दिपेश चौधरीको नेतृत्वमा टोली खटिएको छ। भूकम्पबाट बझाङमा मात्रै 13 जना घाइते भएका छन्। भूकम्पले सदरमुकाम चैनपुरसहित आसपास गाउँमा केही घर, विद्यालय र वडा कार्यालय गरी अहिलेसम्म 160 भन्दा धेरै भौतिक संरचना क्षति पुगेको तथ्याङ्क छ। वरिष्ठ गायिका दिलमाया खातीको निधन भएको छ। सन् 1939 को अक्टोबर 6 तारिकमा दार्जिलिङमा उहाँको जन्म भएको हो। उहाँ लामो समयदेखि दमको रोगबाट पीडित हुनुहुन्थ्यो। दिलमाया खाती पहिलो पटक सन् 1962मा काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आएका बेला आफन्तकोमा उहाँले गाउनुभएको गीत सुनेर सङ्गीतकार शिवशङ्कर, नाति काजी श्रेष्ठ र गायिका तारादेवीले नेपाली गीत गाउन आग्रह गर्नुभएको थियो। त्यसपछि उहाँले नेपाली गीत गाउन थाल्नुभयो। अविवाहित दिलमायाले वरिष्ठ गायक, गायिका एवं सङ्गीतकारसँग काम गर्नुभएको छ। सङ्गीतकार एवं गायक गोपाल योन्जन, कर्म योन्जन, नारायण गोपाल, तारादेवी, मीरा राणासँग उहाँले गीत गाउनुभएको छ। यस्तै युवा पुस्तामा गायक शैलेश सिंहसँग पनि उहाँले सहकार्य गर्नुभएको छ। नारायण गोपालसँग दिलमायाको भेट सन् 1972तिर दार्जिलिङमै भएको थियो। नारायण गोपालको आग्रहमा उहाँले बिछोडको पीडा नसकी खप्न दसैँको मेलामा बोलको गीत गाउनुभयो, जुन अहिले पनि निकै लोकप्रिय छ। उहाँले 150 भन्दा धेरै नेपाली गीत गाउनुभएको साहित्यकार प्रकाश सायमीले जानकारी दिनुभयो। नाइजेरियाको उत्तरी राज्य केबीमा यात्रु सवार डुङ्गा पल्टिँदा 40 जनाभन्दा धेरै बेपत्ता भएका छन्। डुङ्गामा कम्तीमा 50 जना यात्रु रहेका थिए। अहिलेसम्म 10 जनाको उद्धार भएको र अरू हराइरहेकाले खोजी भइरहेको स्थानीय प्रशासनले जनाएको छ। उत्तर मध्य राज्य नाइजर र केबीलाई जोड्ने नदी पार गर्दै गर्दा मुसलधारे वर्षाका कारण डुङ्गा पल्टिएको अनुमान छ। नाइजर राज्यको आपतकालीन व्यवस्थापन निकायका प्रमुख सालिहु गर्बाले स्थानीय गोताखोरलाई बेपत्ताको खोजी तथा उद्धारका लागि परिचालन गरिएको जानकारी दिनुभएको चिनिया समाचार संस्था सेन्वाले जनाएको छ। पश्चिम अफ्रिकी देशहरूमा अत्याधिक भार र खराब मौसम कारण डुङ्गा दुर्घटना घटना हुँदै आएका छन्। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को संशोधन गरी चेक अनादरलाई बैंकिङ कसुर बनाउने प्रस्ताव गरेको छ। केही समय अघि मन्त्री परिषदबाट पारित विधेयकमा चेक अनादरको विषयलाई बैंकिङ कसुर मान्ने र त्यस्तोमा अधिकतम 2 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था प्रस्ताव गरिएको हो। सरकारले चेक अनादरलाई बैंकिङ कसुर बनाउने प्रयोजनकै लागि बैंकिङ कसुर तथा सजाय सम्बन्धी ऐन संशोधन गर्न लागेको हो। यसअघिको ऐनमा यस सम्बन्धमा पर्याप्त व्यवस्था नभएको तथा सर्वोच्च अदालतले भिन्न भिन्न प्रकृतिमा फैसला गरेपछि चेक अनादरको विषयमा कानुनी एकरूपता थिएन। विधेयक पारित भएपछि त्यसमा स्पष्टता हुनेछ। मन्त्री परिषदबाट स्वीकृत भएको बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा कसैले पनि आफ्नो बैंक खातामा रकम मौजात नभएको वा मौजात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरी दिन वा बैंकसँग त्यस्तो चेकको भुक्तानी माग गर्नु हुँदैन भन्ने व्यवस्था छ। यसअघिको बैंकिङ कसुर तथा सजाय ऐनमा आफ्नो खातामा मौजात रकम नभएको जानी जानी चेक काटिदिन नहुने व्यवस्था मात्रै थियो। साथै बैंकले भुक्तानीको लागि आएको चेकमा आवश्यक रकम खातामा नभए चेक धारकलाई फिर्ता दिनुपर्ने, त्यसरी फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई सूचना दिई त्यसको अभिलेख राख्नुपर्ने प्रस्ताव विधेयकमा छ। चेक फिर्ता दिँदा बैंकले खातावालालाई दिएको सूचनाको अभिलेख राखिसकेपछि त्यसको बेहोरा चेकमा समेत जनाई त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्ने गरी ऐन संशोधन प्रस्ताव गरिएको छ। 30 दिनको म्याद समाप्त भएपछि चेक धारकले फिर्ता गरिएको चेकमा उल्लेख गरिएको रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजूदा नभएर भुक्तानी दिन नसकिने भएमा बैंकले 3 दिनभित्र सम्बन्धित खातावालाको चेक अनादर रहेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्ने गरी ऐन संशोधन प्रस्ताव गरिएको छ।
तर खातावालालाई बैंकमा पर्याप्त रकम नरहेको सूचना दिएकोमा खातावालाले जुनसुकै बखत त्यस्तो चेक फिर्ता दिई धारकलाई चेकमा उल्लेखित रकम भुक्तानी दिन सक्ने प्रस्ताव गरिएको छ। चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि भने अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र बैंकले निर्धारण गरेअनुसार हुने प्रस्ताव गरिएको छ। संशोधन विधेयकमा प्रस्ताव भएको चेक अनादर प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना साथै जेल सजायको समेत प्रस्ताव गरिएको छ। चेक अनादरमा 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद र 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिनासम्म कैद र 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद सजाय प्रस्ताव भएको हो। यसअघिको ऐनमा यस्तो कसुर गर्नेलाई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुने व्यवस्था थियो। चेक अनादर गर्ने व्यक्ति सम्बन्धित संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत भएमा उक्त ऐनमा प्रस्ताव गरिएको सजायमा थप 1 वर्ष कैद हुने प्रस्ताव गरिएको छ। संशोधन मार्फत खातामा पर्याप्त मौजदात नहुँदा चेक काटेर चेक अनादर रहेको प्रमाणित भएमा प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सक्ने व्यवस्था गर्न लागेको हो। त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्ने व्यवस्था पनि गर्न लागि छ। चेक अनादरको मिलापत्र गर्न भने सकिने प्रस्ताव विधेयकमा राखिएको छ। मिलापत्रको लागि निवेदन परेमा सरकारी वकिलले मुद्दा अनुसन्धानको सिलसिलामा भए अनुसन्धान अधिकृतलाई दुवै पक्षबीच मिलापत्र गराई दिन र मिलापत्र भएको बेहोरा अभिलेखमा जनाई उक्त अनुसन्धान स्थगन गर्न सम्बन्धित अनुसन्धान अधिकारीलाई आदेश दिनुपर्ने प्रस्ताव भएको छ। यसरी सरकारी वकिलले दिएको आदेश अनुसार मिलापत्र गराई त्यसको अभिलेख राख्नु सम्बन्धित अनुसन्धान अधिकृतको कर्तव्य हुने विधेयकमा प्रस्ताव गरिएको छ। मिलापत्रको लागि निवेदन परेमा सम्बन्धित अदालतले प्रचलित कानुन बमोजिम मिलापत्र गराइदिनुपर्ने र त्यसरी मिलापत्र भएकोमा प्रतिवादीलाई ऐन बमोजिम सजाय नहुने प्रस्ताव भएको छ। यसरी चेक अनादरको अनुसन्धान हुँदै गर्दा वा मुद्दा दर्ता भइसकेपछि पनि मिलापत्र हुन सक्ने व्यवस्थाले अदालतमा यस्ता मुद्दाको सङ्ख्या कम हुन सक्ने बुझाइ सरकारको छ। चेक बाउन्समा बैंकिङ कसुर ऐनका साथै विनिमय अधिकार पत्र ऐन 2034 पनि आकर्षित हुने विद्यमान व्यवस्था थियो। उक्त ऐनले दफा 107 कमा बैंक खातामा नभएको वा पर्याप्त नभएको जानी जानी चेक काटी हस्तान्तरण गर्ने र उक्त चेक भुक्तानीको लागि बैंकमा जाँदा पर्याप्त निक्षेप नभएको कारणले बैंकबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था थियो। उक्त व्यवस्थालाई खारेज गर्दै बैंकिङ कसुर तथा सजाय ऐनमा नै बिगो दाबी जरिवाना र जेल सजायको व्यवस्था भएको हो। तर ऐन संशोधन हुनु अगाडि विनिमय अधिकार पत्र ऐन 2034 अनुसार दायर भएका मुद्दा सोही ऐन अनुसार किनारा लाग्ने उल्लेख छ। सहकारी संस्था र सङ्घलाई बैंकिङ कसुर ऐनबाट हटाइयो, सरकारी बैंकलाई ल्याइयो। विद्यमान बैंकिङ कसुर तथा सजाय ऐनको दायरामा सहकारी संस्था तथा सङ्घहरू पनि रहेकोमा अब सहकारी बैंक मात्रै उक्त ऐनको दायराभित्र रहने गरी ऐन संशोधन प्रस्ताव भएको छ। ऐनको दफा 12 को क लाई संशोधन गर्दै सहकारी संस्था र सङ्घलाई झुक्क्याई कारोबार काम गर्दा बैंकिङ कसुर हुने व्यवस्थालाई हटाउने प्रस्ताव गरिएको छ। सो ठाउँमा सहकारी बैंक राख्न प्रस्ताव भएको हो। यस्तै ऐनले दफा 14 को खमा राष्ट्र बैंकको स्वीकृति लिएर मात्रै सहकारी संस्थाले बैंकिङ कारोबार गर्न सक्नेमा व्यवस्थालाई संशोधन गर्दै त्यस्तो स्थानमा सहकारी बैंक बनाउन प्रस्ताव गरिएको छ।
श्रीमान चेतन मानन्धरको हत्या गर्ने योगराज ढकल रिगललाई सरकारले दिएको कैद मिनाह विरुद्ध अनसन सुरु गर्नुभएकी भारती मानन्धर अस्पताल भर्ना हुनुभएको छ। उहाँको हिजो वीर अस्पतालमा उपचार भइरहेको छ। भारती हिजो बुधबार सर्वोच्च अदालत परिसरमा बेहोस भएर ढलेपछि उहाँलाई उपचारका लागि वीर अस्पताल लगिएको हो। आम माफी विरुद्ध उहाँले दायर गर्नुभएको रिटको सर्वोच्चमा हिजो पहिलो पेशी थियो। तारिख लिएर फर्किने क्रममा उहाँ बेहोस हुनुभएको हो। न्यायका लागि नेपालगञ्जबाट काठमाडौँ आएकी भारतीले माइतीघरमा हिजोदेखि रिले अनसन सुरु गर्नुभएको थियो। अनसन सुरु गर्ने क्रममा उहाँले न्याय नपाएसम्म सङ्घर्ष कायम राख्ने बताउनु भएको थियो। रिगल विरुद्ध 2072 असार 28 गते नेपालगञ्जको धम्बोजी चोकमा चेतनमाथि खुडा प्रहार गरी हत्या गरेको अभियोग थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाह गरेपछि रिगल छुटेका थिए। सरकारले युरोपेली देश जर्मनी र रोमानियासँग द्विपक्षीय श्रम सम्झौता गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई स्वीकृति दिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले यी दुई देशसँग श्रम सम्झौता गर्न स्वीकृति दिने र यस सम्बन्धी कार्यक्रममा सहभागी हुन श्रम मन्त्री शरद सिंह भण्डारी नेतृत्वको प्रतिनिधिमण्डललाई तोकिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपाल र रोमानिया बीच आउने शुक्रबार श्रम सम्झौता हुँदैछ। यसका लागि श्रम मन्त्री सहितको प्रतिनिधिमण्डल हिजो बुधबार रोमानिया गएको छ। श्रम मन्त्री भण्डारी र समकक्षी सिमोना सुकुरा बीच श्रम सम्झौतामा हस्ताक्षर हुन लागेको हो। पछिल्लो समय रोमानिया नेपाली श्रमिकहरू रोजाइको श्रम गन्तव्य बन्दैछ।
गएको 3 वर्षमा 10,000 भन्दा धेरै नेपाली श्रम स्वीकृति लिएर रोमानिया गइसकेका छन्। जर्मनीसँग श्रम सम्झौताको मिति जतिसक्दो छिटो तय हुने श्रम मन्त्रालयले जनाएको छ। अविरल वर्षासँगै आएको पहिरोका कारण स्याङ्जाको वालिङमा 5 परिवार विस्थापित भएका छन्। वालिङ नगरपालिका 8 मियाले टोलमा बस्दै आएका 5 दलित परिवार विस्थापित भएका हुन्। स्थानीय हरि परियार, विवेक परियार र विक्रम परियारको घर पहिरोसँगै भत्कने अवस्थामा पुगेको छ। यस्तै स्थानीय विष्णु र टीकाराम दर्जीको पनि घर पुरिने अवस्थामा रहेको वालिङ नगरपालिकाले जनाएको छ। विस्थापित परिवारलाई नजिकैको अमिलाथुम प्राविको भवनमा राखिएको छ। अविरल वर्षाका कारण जिल्लाको जनजीवन प्रभावित भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपाल भ्रमणमा आउनुहुने भएको छ। 3 दिन नेपालमा रहने गुटेरसले शान्ति प्रक्रियाका विषयसहित जलवायु परिवर्तन र अति कम विकसित देशका विषयमा छलफल गर्नुहुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। गुटेरसको भ्रमण यही अक्टोबर महिनाभित्र हुने भए पनि मिति यकिन भएको छैन। यसअघि सन् 2008 को अक्टोबरमा संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव वान की मुनले नेपालको भ्रमण गर्नुभएको थियो। त्यसबेला पनि प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला माओवादी शान्ति प्रक्रियामा आएपछि भएको पहिलो चुनावबाट सरकारमा पुगेको थियो। गुटेरसको भ्रमण शान्ति प्रक्रिया टुङ्ग्याउन अर्थपूर्ण हुने विश्लेषकहरू बताउँछन्। शान्ति सेना, जलवायु परिवर्तन, दिगो विकास लक्ष्य, शान्ति प्रक्रियासँगै आर्थिक सामाजिक विकासका मुद्दाहरूमा नेपाल र संयुक्त राष्ट्रसङ्घको सम्बन्ध नजिक रहेको छ। सन् 1955मा राष्ट्रसङ्घको सदस्य बनेको नेपालमा अहिलेसम्म 6 जना महासचिवले भ्रमण गरेका छन्। विश्वकै उच्च कूटनीतिज्ञ पनि भनिने राष्ट्रसङ्घका महासचिवको पद राष्ट्र प्रमुख सरह सम्मानित मानिन्छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले प्रवेश परीक्षा स्थगित गरेको छ। प्रवेश परीक्षा बोर्डका सदस्यहरूले सामूहिक राजीनामा दिएसँगै प्रवेश परीक्षा स्थगन भएको हो। त्रिभुवन इन्जिनियरिङ अध्ययन संस्थानले बीई र बीआर्कको प्रवेश परीक्षा असोज 22 गते सञ्चालन गर्ने भनेर हिजो मङ्गलबार सूचना निकालेको थियो। तर संस्थान अन्तर्गतका केही शिक्षक र कर्मचारी प्रवेश परीक्षा बोर्डका सदस्यहरूको राजीनामा र विद्यार्थी सङ्गठनहरूको आन्दोलन कायमै रहेपछि प्रवेश परीक्षा स्थगित भएको हो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालयका शाखा अधिकृत नीरज कुमार वैद्यले प्रवेश परीक्षा बोर्डका पदाधिकारीहरूले सामूहिक राजीनामा दिएपछि अनिश्चितकालका लागि परीक्षा स्थगित गरिएको विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। दशैं तिहार, छठ लगायत चाडबाडको बेला उपभोग्य वस्तुको सहज आपूर्ति व्यवस्थापनका लागि सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको आज बुधबार बसेको बैठकको निर्णय सुनाउँदै सभापति अब्दुल खानले चाडबाड लक्षित सहुलियत मूल्य पसलको सङ्ख्या बढाउन, कर्णाली लगायत दुर्गम जिल्लामा खाद्य वस्तुको अभाव हुन नदिन र बजार अनुगमनलाई प्रभावकारी बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो। चाडबाडलाई लक्षित गरी सरकारले देशका विभिन्न ठाउँमा सहुलियत मूल्य पसल स्थापना गर्ने निर्णय गरेकोमा त्यो स्वागतयोग्य छ। यस्ता सहुलियत पसल थप विस्तार गरी सबै नागरिकमाझ उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाउन समिति मन्त्रालयलाई निर्देशन दिन्छ। उहाँले भन्नुभयो, यस्तै कर्णाली प्रदेश लगायतका विभिन्न दुर्गम जिल्लामा खाद्यान्न अभाव हुन नदिन र बजारमा अस्वाभाविक मूल्यवृद्धि, मिसावट, कालोबजारी, कृत्रिम अभाव लगायतका समस्याको समाधान गर्न अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन दिइन्छ। बैठकमा नेपालमा उत्पादित सुपारीको निकासीमा देखिएका समस्याबारे सुपारी उत्पादक, किसान र व्यवसायी तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल भएको छ। सुपारी व्यवसायको समग्र अवस्थाबारे सरकारवालासँग थप जानकारी लिएर यस विषयमा समितिले थप अध्ययन गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी परियोजना मार्फत अगाडि बढेको आयोजना नेपालले प्राथमिकता दिएको परियोजनाभित्र परेको बताएका छन्। परियोजना कार्यान्वयनको सेलिब्रेसनमा लागि एमसीए नेपालले बुधबार आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यो परियोजनाले नेपालको अर्थतन्त्रमा ठूलो योगदान गर्ने समेत बताए। बलिउड अभिनेता रणबीर कपुरमाथि महादेव गेमिङ एपको प्रवर्धन गरेको आरोप लागेको छ। यस विषयमा आवश्यक सोधपुछका लागि भारतको प्रवर्तन निर्देशनालय ईडीले शुक्रबार उपस्थित हुन पत्र पठाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रणबीरले उक्त गेमिङ एपको प्रचार गरेको र जसबाट उनलाई प्राप्त भएको पारिश्रमिक अपराधको कमाई भएको निर्देशनालयको दावी छ। पछिल्लो समय 5000 करोड भारु मनी लान्ड्रिङ मुद्दामा दुबईबाट अनलाइन सट्टेबाजी एप चलाउने सौरभ चन्द्राकर र उनका व्यापारिक साझेदार रवि उप्पल विरुद्ध अनुसन्धान चलिरहेको छ। रिपोर्ट्सका अनुसार Ranveer Mahadev online gaming app केसका आरोपी सौरभ चन्द्राकरको विवाहमा सहभागी भएका थिए। दुबईमा भएको यो विवाहमा सौरभले 200 करोड रुपियाँ खर्च गरेका थिए। त्यसबेला रणवीर लगायत अन्य थुप्रै सेलिब्रेटी पनि प्रस्तुति दिएका थिए। सौरभमाथि हवाला मार्फत सेलिब्रिटीलाई पैसा दिएको आरोप छ। एकैसाथ प्रवर्तन निर्देशनालयले अनलाइन गेमहरूको विज्ञापन मार्फत कोषको पनि अनुसन्धान गर्नेछ।
गत महिना वित्तीय धोकाधडीको अनुसन्धान गर्ने एजेन्सीले अनलाइन सट्टेबाजीको आरोपमा 417 करोड रुपैयाँ जफत गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले बाँकेको नेपालगञ्जमा सामाजिक सद्भाव फैलाउन आग्रह गरेको छ। मंगलबार र्यालीका क्रममा हिन्दू र मुसलमान समुदायबीच विवाद सिर्जना हुँदा सार्वजनिक सम्पत्ति तोडफोड, ढुङ्गा मुढा र उच्छृङ्खल गतिविधि भएका थिए। त्यस क्रममा 5 सुरक्षाकर्मीसहित 22 जना घाइते भएका थिए। मानवाधिकार आयोगको नेपालगञ्ज कार्यालयले सो घटनाको स्थलगत अनुगमन गरेको छ। संविधानले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने उल्लेख गरिएको आयोगले जनाएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकारको विश्वव्यापी घोषणापत्र तथा नेपाल पक्ष राष्ट्र भएका महासन्धिका व्यवस्थाहरूलाई समेत आत्मसात गर्दै सामाजिक सद्भाव कायम गर्नु गराउनु सबैको कर्तव्य हुने आयोगको भनाइ छ। साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुन, विचार तथा अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्दा अरूको अधिकारप्रति सचेत हुन, मर्यादित रूपमा सामाजिक सञ्जालको प्रयोग गर्न आयोगले विज्ञप्ति मार्फत आग्रह गरेको छ। त्यस्तै घटनाको सत्यतथ्य अनुसन्धान गरी दोषीमाथि कारबाही गर्न, घाइतेको उपचारको व्यवस्था गर्न र विविध सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधिहरू नगर्न नगराउन संयमता अपनाउन आयोगले अपिल गरेको छ। सरकारले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि खारेज गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले कार्यविधि खारेज गर्ने निर्णय गरेको हो। यो कार्यविधि अनुसार पुरस्कार दिन निकै झन्झटिलो भएकाले खारेज गर्ने निर्णय गरिएको युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले बताए। उनका अनुसार कार्यविधिमा पुरस्कार दिन अर्थ मन्त्रालयको सहमति दिनेदेखि मन्त्री परिषदमा लैजानु पर्ने झन्झटिलो प्रक्रियामा थियो। 1 लाख पुरस्कार दिन मन्त्री परिषदमा लैजानु पर्ने अवस्था रह्यो। उनले भने अब मन्त्री स्तरबाटै निर्णय गर्न सक्ने गरी नयाँ कार्यविधि बनाउन पुरानो खारेज गरिएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार रहिरहे सबै रूपमा राष्ट्र कमजोर हुने बताएका छन्। नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको वर्तमान सरकार रहिरहे मुलुक थप बर्बादीतर्फ जाने उनले बताएका छन्। कोइरालाले काङ्ग्रेसको नेतृत्वमा सरकार गठन अपरिहार्य रहेको बताए। कपिलवस्तुको तौलीहवामा आयोजित नेपाली काङ्ग्रेस कपिलवस्तुको प्रथम जिल्ला सम्मेलनमा बोल्दै कोइरालाले भने, अब अति भयो, जति दिन यो सरकार राख्यो त्यति देशको राष्ट्रियता, सार्वभौमिकता, राजनीतिक र अवस्था कमजोर हुँदै जान्छ। वर्तमान सरकार तत्काल सचिनु पर्ने, नत्र सत्ता छोड्न उनले चेतावनी दिए।